शीत भण्डारको लागि जुन रेट तोकेको थियो त्यो रेटको 50% हामीले पाइरहेको पनि थियो केही केही वर्ष अर्थ मन्त्रालयबाट। तर विगत 1-2 वर्षदेखि अर्थ मन्त्रालयले त्यो व्यवस्था चाहिँ बन्द गरिदियो। हामीलाई रिइम्बर्स गर्ने व्यवस्थालाई चाहिँ बन्द गरिदिएको हुनाले विद्युत प्राधिकरणले त्यो उठाउने भनेर बोर्डले निर्णय गरेर गरेको व्यवस्था हो। अब 3-4वटा विषयमा सब्सिडाइज गरेको छ यो टेरिफमा। एउटा सिँचाइको लागि 2 रुपियाँ 25 पैसा डिमान्ड चार्ज पनि छैन, सामुदायिक सिँचाइ भनेर 2 रुपियाँ 25 पैसा राखेको छ। खानेपानीलाई हामीले पहाडतिर खानेपानी छैन, खानेपानीको लागि धेरै नै खानेपानीको डिमान्ड चाहिँ पहाडमा मात्रै होइन तराईमा पनि लिफ्ट खानेपानी नभइकन खानेपानी खान सक्ने स्थितिमा छैन। पहिला डिमान्ड चार्ज पनि थियो र इनर्जी चार्ज पनि गर्दाखेरि धेरै नै लाग्ने गरेको हुनाले खानेपानीमा 5 रुपियाँ 75 पैसा मात्रै लिइरहेछौँ। अब चार्जिङ स्टेसनमा पनि अहिले इलेक्ट्रिकल भेहिकलहरूको प्रमोसन होस् भनेर रातिको समयमा करिब 5 रुपियाँ 5 पैसा र दिउँसो करिब 8 रुपियाँ र एभरेजमा 7 रुपियाँ 50 पैसा जति मात्रै हामी लिन्छौँ। र अर्को चाहिँ नेपाल सरकारले नै घोषणा गरेर 20 युनिटसम्मको छुट, युनिटसम्म खपत गर्ने ग्राहस्थ ग्राहकलाई करिब चाहिँ त्यो करिब 25 लाख ग्राहक छ 20 युनिटसम्म खपत गर्ने। हाम्रो टोटल 56-57 लाख ग्राहकमा 22-25 लाख ग्राहकमा चाहिँ इनर्जी शुल्क छुट दिएका छौँ। छुट भन्नु मतलब त्यसलाई हामीले डिमान्ड चार्ज अथवा त्यो चाहिँ मिनिमम चार्ज भनेर 30 रुपियाँ मात्रै लिएका छौँ। र यो कोभिडको बेलामा नेपाल सरकारले उद्योगहरूलाई डिमान्ड चार्ज छुट गर्नेदेखि लिएर धेरै घोषणाहरू गरियो। 225सम्म छुट, युनिटसम्म छुट भनेर घोषणा गरिएको थियो। र यी सबैको क्युमुलेटिभ इम्प्याक्ट चाहिँ यो 20 युनिटसम्मको निःशुल्क बाहेक र सिँचाइ, खानेपानी, चार्जिङ स्टेसन बाहेक नै हाम्रो यो डिमान्ड चार्ज छुट र यो कोल्ड स्टोरेजको छुट हिसाब गर्दाखेरि करिब करिब 7 अरब जतिको हामीले त्यसको एडजस्टमेन्टको लागि हामीले क्यासै मागेको होइन, तर एडजस्टमेन्टको लागि भनेर पठाएका थियौँ। त्यो अर्थ मन्त्रालयबाट सम्बोधन भएन। अर्थ मन्त्रालयबाट के भनेर आयो भने सम्बन्धित मन्त्रालय जहाँ जहाँबाट छुट माग गरेको हो त्यसमा बजेट राखेर चाहिँ समायोजन गर्ने भनेर आयो। अब हाम्रो per unit cost of sales चाहिँ करिब 9 रुपियाँ 35 पैसा पर्छ। 9 रुपियाँ 35 पैसा per unit cost of sales हुन्छ। प्राय इनर्जी त किन्नै पर्छ। महिनाको करिब 7 अरब रुपियाँ हामीले पावर पर्चेज गरेको चाहिँ पैसा तिर्नुपर्छ। त्यो 7 अरब रुपियाँ तिर्न सकेन भने धेरै आइपिपी, धेरै ब्याङ्कहरू अप्ठ्यारोमा पर्छ। त्यो भएको हुनाले हाम्रो रेभेन्यू कलेक्सन चाहिँ करिब 8 अरब 9 अरबको हाराहारीमा हुन्छ। अब करिब 15-16 हजार कर्मचारीदेखि लिएर मेन्टेनेन्स कस्टदेखि लिएर सबै जोड्दाखेरि धेरै नै कस्ट लाग्छ। फेरि इनर्जी सेक्टर हामीले छुट त दिन पर्ने नै हो। यो सिँचाइको लागि जुन दिएको छ यो धेरैजसो माछा पालन, बाख्रा पालन धेरैमा चाहिँ उहाँहरूले छुट दिनु पर्यो भनेर आएको छ। त्यो सबै अब मा दिँदाखेरि जुन इम्प्याक्ट पर्छ, हाम्रो कस्ट अफ सेल्सभन्दा हाम्रो रेभेन्यू चाहिँ पर युनिट रेभेन्यू चाहिँ कम छ। हामीले जुन नाफा गरिरहेछौँ अरू अन्य सोर्सबाट आएको रेभेन्यूबाट नाफा गरिरहेछौँ। त्यो भएको हुनाले यो चाहिँ नेपाल सरकारले एड्रेस गर्नुपर्ने विषयहरू छन्। अहिले 20 युनिटसम्मको सिँचाइको, खानेपानीको, चार्जिङ स्टेसनको चाहिँ नेपाल सरकारबाट अर्थ मन्त्रालयबाट प्राप्त छैन, हामीले क्रस सब्सिडाइज गरिरहेछौँ। भन्नुको मतलब यो टेरिफमै इनबिल्ड गरेर टेरिफमै चाहिँ 2 रुपियाँ 50 पैसा 25 पैसा सिँचाइको लागि भनेर विद्युत प्राधिकरणले आफैले चाहिँ क्रस सब्सिडाइज अरूबाट क्रस सब्सिडाइज गरिरहेको अवस्था हो। अब 10-15 अरब चाहिँ अरू सोर्सबाट बेनिफिट गरेर पनि गरिरहेछौँ, तर त्यो सफिसियन्ट छैन, त्यो एकदमै इन्सफिसियन्ट छ। अब अर्थ मन्त्रालयबाट, अब अर्थ मन्त्रालयको पनि स्थिति अब रेभेन्यू गाह्रो छ, त्यो दिन सक्ने स्थिति पनि छैन। त्यो भएको हुनाले यो रेभेन्यू चाहिँ कसरी उठाउने भन्ने विषय चाहिँ एकदमै गम्भीर विषय पनि हो। अब जति सब्सिडाइज गर्छ अर्थ मन्त्रालयले त्यसलाई चाहिँ सरकारले चाहिँ हेर्नुपर्ने अब अवस्था चाहिँ छ। अब कृषिमा हामीले सब्सिडाइज गर्नै पर्छ, तर अब अर्थ प्राधिकरणको रेभेन्यूबाटै सबै कुरो सञ्चालन गर भन्दाखेरि एकदमै इम्पोसिबल जस्तै छ।
आर्थिक वर्ष 2053-54 को मन्त्री परिषदको निर्णय अनुसार पाउँदै आएको 50% विद्युत महसुल छुटको सुविधा यथावत गरिदिनका लागि सम्बन्धित निकायहरूमा पटक पटक लिखित तथा मौखिक ताकेता गर्दा पनि कुनै निकायले हाम्रो जायज मागको सम्बोधन नगरिएकोले आर्थिक वर्ष 2080-81 सम्मको छुटको व्यवस्थापन गरी सधैँ यसै प्रकारको समस्याबाट मुक्ति पाउनका लागि निमित्त कम्तीमा 500 मेट्रिक टन भन्दा माथिका शीत भण्डारणहरूका लागि अन्य कृषि क्षेत्रहरूले पाउँदै आएको सुविधा प्राप्त हुने गरी कृषि मिटर जडानको व्यवस्थाका लागि सम्बन्धित निकायलाई निर्देशन जारी गरिदिनु हुनु अनुरोध। 3. हालसम्मको विद्युत महसुलको बक्यौता रकम समायोजन गर्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध। 4. आर्थिक वर्ष 2081-82 देखि सञ्चालनमा रहेका 500 मेट्रिक टन क्षमता भन्दा माथिका शीत भण्डारहरूका लागि सहुलियत ब्याज दरमा कम्तीमा 10 करोडसम्मको 10 वर्ष भित्रमा भुक्तानी गर्ने गरी ऋण सुविधा उपलब्ध गराइदिने व्यवस्था मिलाइदिनु हुन अनुरोध। 5. विद्यमान शीत भण्डारहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको अवस्थामा थप शीत भण्डारहरू निर्माण गर्नुभन्दा पनि पुराना सञ्चालनमा रहेका शीत भण्डारणहरूलाई सुविधा थप गरी निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउनु हुन अनुरोध। साथै भेरी शीत भण्डार सहकारी संस्थाको अनुदान रकम रूपान्तर सम्बन्धमा पनि लिखित निवेदन पेश भएको छ। उक्त विषयमा पनि छलफल गरी निर्णय निर्देशन गरियोस्।
र अर्को कुरो चाहिँ के छ भने अब इन्डियाबाट स्याउ ल्याउने, तिब्बतबाट स्याउ ल्याउने अनि यहाँ ल्याएर भण्डार गर्ने, त्यो त हामीले त त्यो कोल्ड स्टोर त विदेशीको लागि बनाइरहेको छ, इन्डियाको लागि, चाइनाको लागि। चाइनाका किसान इन्डियाका किसानहरूलाई बनाइदियौँ भने त्यो कोल्ड स्टोर त्यो त भएन नि। त्यसकारण जसले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्छ तिनीहरूलाई मात्रै हामीले अनुदान दियौँ। अब यो विषय चाहिँ एउटा के त भने यो अलिकति अनुगमनको पाटो, रेगुलेसनको पाटो र यसमा चाहिँ अब सबै निकायहरू यसमा संलग्न हुन्छन्। त्यो भएको हुनाले हामीले अब हिजोका दिनमा के गर्यौँ भन्नुभन्दा पनि अब भोलिका दिनमा कसरी जाने भन्ने कुराहरूको बारेमा नै छलफल गर्नु उपयुक्त होला जस्तो लाग्छ मलाई। एउटा कुरो त्यो हो। अब डिजाइन गर्ने कोल्ड स्टोरमा हामीले विचार गर्नु पर्यो र अब आजकै मितिबाट चाहिँ हामीले कोल्ड स्टोरमा जुन चाहिँ उत्पादनहरू राख्छौँ ती उत्पादनहरू कहाँ कहाँ हुन्, कस्ता उत्पादन हुन् र त्यो कतिको महत्त्वपूर्ण उत्पादन हुन्। जस्तै उदाहरणको लागि दुध, चिलिङ भ्याट। अब दुध जस्तो विषय त आलु त बरु 2-4 दिन बाहिर फ्याँके पनि बिग्रिँदैन, तर अब दुध त चाहिँ आधा घन्टा पछाडि बिग्रिहाल्छ नि त, भनेपछि फाटिहाल्छ। भनेपछि दुध जस्तो महत्त्वपूर्ण बच्चाले खाने अमृत होइन, वृद्धहरूले खाने यस्तो चिजहरूलाई पनि हामीले फेरि सोलो डोलो तरिकाले हेऱ्यौँ भने त यो त भएन। त्यसकारण अब दुध भनेको फेरि अब हामीले कस्तो भने लाखौँ यसका किसानहरू, योसँग सम्बन्धित रहेका किसानहरू र ओसार पसार पनि गर्नुपर्ने विषय पनि रह्यो। त्यो भएको हुनाले चिलिङ भ्याटहरूलाई कसरी गर्ने, अरू उत्पादन राख्नेहरूलाई चाहिँ कसरी गर्ने, विदेशी वस्तुहरू ल्याएर भण्डार गर्नेहरूलाई कसरी गर्ने, यसरी अलिकति हामी फरक ढङ्गले यसलाई अलिक सेग्रिगेट गरेर चाहिँ हामीले हेऱ्यौँ भने मात्रै यो समस्याको समाधान हुन्छ। अब अदालतले फेरि हामीलाई आदेश दिइसकेको छ, अदालतको आदेश उल्लङ्घन गऱ्यौँ भने पनि हामीलाई फेरि अर्को मानहानिको कुराहरू पनि आउलान्। त्यसकारण अब हामीलाई अहिले अर्थले चाहिँ अब अघि अर्थको सरले के भन्नुभयो भने हामीलाई दिएको बजेटबाट जसलाई दिएको भए पनि, अब हामीलाई भन्नुको मतलब यहाँ कृषि मन्त्रालय मात्रै होइन, यहाँ अब वाणिज्य पनि हुनसक्छ होइन, ऊर्जा पनि हुनसक्छ। किनभने हिजोको दिनमा यो दिने भनेर त हामीले यो सुरुवात गरेको होइन, हिजोको दिनमा त उहाँहरूले सुरुवात गर्नुभयो, हामीलाई ल्याएर अहिले पछिल्लो चरणमा हामीतिर ल्याउनु भयो। जे भए पनि जतातिर गए पनि पाउन त चाहिँ कोल्ड स्टोरवालाले पाउनुपर्छ। त्यसकारण यो दिने हो भनेदेखि छुट्टै बजेट चाहिँ अर्थबाट हुनुपर्छ। किनभने हामीलाई अहिले दिइरहेको बजेटले त हाम्रो साल बसाली काम गर्ने पुगिरहेको छैन भनेपछि कहाँबाट हामीले चाहिँ यत्रो करोडौँ करोडौँ अरब अरब रुपियाँ चाहिँ हामीले उहाँलाई चाहिँ व्यवस्थापन गर्ने। त्यस कारण यो विषय चाहिँ एउटा महत्त्वपूर्ण रहेको छ।